रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कमजोर व्यवस्थापनले कोरोना संक्रमण तीव्र बन्दै कन्ट्याक्ट ट्रेसिङमा समस्या भएपछि जोखिम बढ्दो। वार्ता मार्फत आफ्नो जमिन फिर्ता गरेपछि मात्रै लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने प्रधानमन्त्री ओलीको भनाई। त्रिदेशीय वार्ताका लागि पहल थालिहाल्नुपर्ने पूर्व प्रधानमन्त्रीहरूको सुझाव। निर्वाचन क्षेत्रको बजेटबारे समान धारणा सहित सरकारलाई निर्देशित गर्न अर्थमन्त्री खतिवड़ाको आग्रह। लकडाउनका कारण बैंक तथा वित्तीय संस्थाको नाफा खुम्चियो। भ्याक्सिनको आविष्कार नभएसम्म कोरोना भाइरस संक्रमण पनि एचआईभी जत्तिकै भयावह बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। र बाबर आजम पाकिस्तान क्रिकेट टिमको वनडे र ट्वेन्टी ट्वेन्टीको कप्तान चुनिए। टेस्ट टिमको नेतृत्व अजहर अलीले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
हिजो थप 26 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 243 पुगेको छ। रूपन्देहीका 12, कपिलवस्तुका 9, पर्साका 3, बाँके र नवलपरासीमा एक एक जनामा थप संक्रमण देखिएको हो। काठमाडौँ र रूपन्देहीमा भएका परीक्षणमा यी संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित अधिकांश भारतबाट आएका हुन्। हालसम्म प्रदेश 1मा 35, प्रदेश 2मा 98, बागमतीमा 10, गण्डकीमा 2, प्रदेश 5मा 93 र सुदूरपश्चिममा 5 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच प्रदेश 5 का विभिन्न जिल्लामा हिजो 23 जना कोरोना संक्रमित थपिएका छन्। भारतसित सीमा जोडिएका प्रदेशका 5 जिल्लामा संक्रमण पुष्टि भइसकेको छ। रूपन्देही र कपिलवस्तुका सीमावर्ती पालिकामा धेरैमा संक्रमण देखिएको हो। हिजो रूपन्देहीमा 12, कपिलवस्तुमा 9, बाँके र पश्चिम नवलपरासीमा एक एक जनामा संक्रमण पुष्टि भएको हो। प्रदेशमा 93 जना संक्रमित पुगेका छन्। रूपन्देहीको कोटही माईका युवा निको संक्रमण मुक्त भएर घर गएका छन्। रूपन्देहीमा हिजो साँझ 12 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 10 जना भारतको मुम्बईबाट आएका हुन्। यसअघि जिल्लामा मुम्बईबाट आएका 9 जनामा संक्रमण देखिएको थियो। संक्रमित फरक फरक समयमा जिल्लामा आएका हुन्। हिजो संक्रमण देखिएका 10 जना गढहौवा गाउँपालिका 2 जोगडा बजारका हुन्। अधिकांश एकै परिवारका छन्। 4 र 10 वर्षका 2 बालिकामा पनि संक्रमण देखिएको छ। यस्तै कपिलवस्तुमा हिजो 3 जना सुरक्षाकर्मीमा कोभिड-19 संक्रमण देखिएको छ। कपिलवस्तुमा पहिलो पटक सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएको हो। मंगलबार जिल्ला अस्पतालमा कार्यरत एक नर्समा संक्रमण देखिएको थियो। जिल्ला स्वास्थ्य कार्यालयका स्रोतका अनुसार संक्रमण पुष्टि हुने सशस्त्र र नेपाल प्रहरीका नायब निरीक्षक र राष्ट्रिय अनुसन्धानका असै रहेका छन्। उनीहरूले सीमावर्ती कृष्णनगर नगरपालिकामा खटिएर ड्युटी गरेको खुलेको छ।
अहिलेको प्रमुख समस्या भनेको कन्ट्र्याक्ट ट्रेसिङ भएको चिकित्सकहरूले बताएका छन्। कपिलवस्तुमा एक साता अघि 2 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हिजो साँझसम्म संक्रमितको संख्या 38 पुगिसकेको छ। तर जिल्लाका सबै संक्रमितको कन्ट्याक्ट ट्रेसिङ नहुँदा जोखिम बढेको छ। यसले अझै धेरै जोखिम निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन्। धेरैजनामा संक्रमण देखिए पनि सम्पर्क पहिल्याउन ढिलाइ गरिँदा सर्वसाधारण त्रसित बनेका छन्।
नेपालगञ्ज उपमहानगरपालिका 8 का थप एकजनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै नेपालगञ्जमा संक्रमितको संख्या 25 पुगेको छ। संक्रमित मध्येका नेपालगञ्ज 8 जोलनपूर्वाका मात्र 24 जना पुगेका छन्। अर्का एकजना नेपालगञ्ज 7 का हुन्। एउटै टोलमा धेरै व्यक्तिहरूमा संक्रमण देखिएपछि जिल्ला स्वास्थ्य कार्यालयले उनीहरूको सम्पर्कमा आएका जोलहन पूर्वा, टाँगा स्टेशन र वडा नम्बर 11 का स्थानीयको ट्रेसिङ गरी स्वाब संकलन गरेको छ। ट्रेसिङ गरिएका 162 जनाको स्वाब परीक्षणका लागि नेपाली सेनाको एयर ट्रकमा काठमाडौँ ल्याइएको थियो। धुलिखेल स्थित अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणपछि 36 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। कोरोना संक्रमित एकजना थपिएपछि जिल्ला स्वास्थ्य कार्यालयले सो क्षेत्रमा फेरि पनि ट्रेसिङको दायरा बढाउने भएको छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपत्यका बाहिरबाट आउने व्यक्तिको पनि कोभिड-19 परीक्षण गर्न थालिएको छ। कोरोना संक्रमण फैलिएको जिल्लाबाट आउने व्यक्तिहरू शंकास्पद हुने भन्दै अस्पतालले अनिवार्य परीक्षण थालेको हो। आइतबारबाट काठमाडौँ बाहिरका आउनेको भीड अस्पतालमा बढ्न थालेको छ।
मुलुकभर महिलाको तुलनामा पुरुषहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको विज्ञहरूले बताएका छन्। हालसम्मको संक्रमितको संख्या हेर्दा पनि पुरुषको संख्या महिलाको तुलनामा उच्च छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार संक्रमित मध्ये 81% पुरुष छन्। हिजो साँझसम्म पुष्टि भएका 243 संक्रमित मध्ये 196 जना पुरुष र 47 जना महिला छन्। हालसम्म संक्रमित पुरुषको न्यूनतम उमेर 3 वर्ष र अधिकतम 72 वर्ष छ। संक्रमित महिलाको न्यूनतम उमेर 4 महिना र अधिकतम 81 वर्ष छ। पुरुष र महिला दुवै गरी सबैभन्दा बढी संक्रमित 15 देखि 45 वर्ष उमेर समूहका रहेको डाक्टर अधिकारीले बताउनुभयो। स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे हालसम्मको तथ्याङ्क विश्लेषण गर्दा देशभर महिलाको दाँजोमा पुरुषमा कोरोनाको जोखिम बढ़िरहेको दावी गर्नुहुन्छ। पुरुषमा संक्रमण बढी देखिनुमा वैदेशिक रोजगारीका लागि भारत लगायत अन्य मुलुकमा महिलाको दाँजोमा पुरुषहरू बढी जानु प्रमुख कारण रहेको डाक्टर पाण्डे बताउनुहुन्छ। उहाँका अनुसार नेपाल मात्र नभई विदेशमा समेत महिलाको दाँजोमा पुरुषमा संक्रमण दर बढी छ।
नेपालमा हालसम्म कोरोना भाइरस संक्रमण दोस्रो चरणमै रहेको विज्ञहरूले बताएका छन्। विश्वका अन्य भाग जस्तै यहाँ पनि संक्रमणको विस्तार भने बढ्दछ। हाल परीक्षणको दायरा बढाएकाले समेत संक्रमितको संख्यामा वृद्धि देखिएको उनीहरूको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे भन्नुहुन्छ, अहिलेसम्म संक्रमण समुदायमा गइसकेको भन्न सक्ने अवस्था छैन। हामी संक्रमणको दोस्रो चरणमै छौं। तेस्रो चरणको भयावह स्थिति अहिले रहिरहेको भन्न मिलिहाल्दैन। मुलुकमा जहिलेसम्म संक्रमणको स्रोत थाहा पाइने स्थिति रहन्छ तबसम्म संक्रमण दोस्रो चरणमै रहने बुझ्नुपर्ने उहाँको भनाइ छ।
मंगलबार साँझ भक्तपुरमा 2 र काठमाडौँमा 1 जना संक्रमित फेला परे। ती तीनैजना लकडाउनको समयमा काठमाडौँ बाहिरबाट उपत्यका छिरेको देखिएको छ। उनीहरू कसरी संक्रमित भए भन्ने अझै यकिन हुन सकेको छैन, तर यो घटनाले काठमाडौँ उपत्यका बाहिर समुदायमै संक्रमण फैलिएको हुन सक्ने आधारलाई बलियो बनाइदिएको छ। पछिल्ला संक्रमितको यात्रा विवरणले संक्रमित क्षेत्रबाट राजधानी प्रवेश गरेका व्यक्तिहरूको परीक्षण र उनीहरूको सम्पर्कमा आएकालाई कन्ट्याक्ट ट्रेसिङ व्यापक गर्नुपर्ने देखिएको छ। लकडाउनको समयमा मुख्य राजमार्ग भएरै छिरेकाहरूको तथ्याङ्क प्रहरीसँग रहे पनि सम्पूर्ण विवरण छैन। यसले काठमाडौँ उपत्यकालाई पुनः लकडाउन पूर्वकै अवस्थामा पुर्याइदिएको विज्ञहरू बताउँछन्। लकडाउन गर्नुको मुख्य कारण शंकास्पद व्यक्तिहरूको पहिचान गरेर परीक्षण दायरामा ल्याउँदासम्म ती व्यक्तिले संक्रमण नफैलाउन् भन्ने हो। चैत 11 गते लकडाउन सुरु गर्दा शंकास्पद व्यक्तिको सूचीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुनु पूर्व हवाई मार्ग हुँदै विदेशबाट फर्किएका र भारतमा संक्रमण फैलिएका राज्यबाट नेपाल प्रवेश गरेकाहरू मात्रै थिए। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयमा कार्यरत जनस्वास्थ्यविद डाक्टर दिनेश नेउपानेले नेपालमा समुदाय स्तरमा संक्रमण फैलिसकेको बताउनुभयो। उहाँको विचारमा अहिले पनि अवस्थालाई नियन्त्रणमा लिने चाहना छ भने गम्भीर रूपमा सबै तह र तबकाका जिम्मेवार व्यक्तिले आफ्नो काम ठिक तरिकासँग गर्नुपर्छ। उहाँका अनुसार काठमाडौँ उपत्यकामा केही समय लकडाउनलाई थप कडा बनाएर कन्ट्याक्ट ट्रेसिङलाई धेरैभन्दा धेरै परीक्षण गर्नुपर्छ। सीमावर्ती जिल्लामा भने धेरै क्वारेन्टाइन स्थलहरू बनाएर व्यवस्थित रूपमा नागरिकलाई भारततर्फ फर्काइनुपर्छ।
नेपाली सेनाले खरिद गरेको स्वास्थ्य सामग्री हवाई मार्गबाट भन्दा सड़कबाट छिटो भित्रिने भएको छ। सड़क मार्गबाट स्वास्थ्य सामग्री हिजो तातोपानी नाका आइपुगिसकेको छ। त्यहाँ करिब 3 दिनमा भन्सारको काम सकेर सामग्री काठमाडौँ ल्याइने सेनाले जनाएको छ। सरकारको निर्देशन अनुसार सेनाले चीनबाट G2G प्रक्रिया मार्फत कोभिड-19 रोकथाम र नियन्त्रणका लागि 67 थरीका स्वास्थ्य सामग्री खरिद गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेता एवं पूर्व प्रधानमन्त्रीहरूले त्रिदेशीय वार्ता मार्फत पश्चिम नेपालमा गुमेको भूभाग फिर्ता लिन पहल गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको सर्वदलीय बैठकमा नेताहरूले कालापानीको समस्या समाधान गर्न नेपाल, चीन र भारतबीच संयुक्त छलफल हुनुपर्ने र त्यसको पहल गर्न सरकारले चालेका हर कदममा आफूहरूले साथ दिने प्रतिबद्धता जनाएका छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूमि फिर्ता गर्न सबै एकजुट भएर लाग्नुपर्ने भन्दै त्यसमा साथ दिन दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले राखेको धारणा उद्धृत गर्दै प्रधानमन्त्रीको सचिवालयका संचार विज्ञ रामशरण बजगाईले भन्नुभयो, पश्चिम सिमानाको लिम्पियाधुरासम्मको भूभाग हाम्रै हो, हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ, ल्याउँछौ। इतिहासमा को को कहाँ चुक्यौं समीक्षा गर्दै जानुपर्छ। अहिले नेपालको भूमि फिर्ता ल्याउन सबै एकजुट हौं। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले सिमानाका जनताका बारेमा पनि सोच्नुपर्ने बताएपछि त्यसको जवाफमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो।
बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सीमा समस्या समाधान गर्ने विषयमा नेपाल सरकारले बारम्बार पहल गरेको भए पनि भारतले रिस्पोन्स नै नगरेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वक्तव्यबाजीमा मात्रै नअल्मलिएर कूटनीतिक र राजनीतिक रूपमा सार्थक पहल गर्न सरकारलाई सुझाव दिँदै समस्या हल गर्न त्रिदेशीय वार्ता हुनुपर्ने धारणा राख्नुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको समयमा आन्तरिक रूपमा राष्ट्रवादको कार्ड खेल्नुभन्दा साझा अवधारणा बनाउन उपयुक्त हुने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सीमा समस्यालाई अब अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बेला आएको बताउनुभयो। मजदुर किसान पार्टीका प्रेम सुवालले भारतले हेपा प्रवृत्ति जारी राखेको भन्दै त्यसलाई अन्त्य गर्न एकजुट हुनुपर्ने बताउनुभयो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले सीमा समस्याबारे अहिले नै प्रधानमन्त्री बोल्नु उपयुक्त नहुने बताउनुभयो। उहाँले सुरुमा मातहतका निकायलाई निर्देशन दिएर भारतसँग वार्ता गर्न लगाउने र त्यहाँबाट समस्या हल भएन भने बल्ल प्रधानमन्त्रीले पहल कदमी लिनुपर्ने धारणा राख्नुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संघीय संसदका दुवै सदनमा प्री बजेटमाथिको छलफल सकिएको छ। परम्परा तोड्दै सरकारको नीति तथा कार्यक्रम अघि गरिएको छलफल यो पटक प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 2 दिन चलेको थियो। राष्ट्रिय सभामा सोमबार र प्रतिनिधि सभामा बुधबार अर्थमन्त्री युवराज खतिवड़ाले छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। छलफलका क्रममा चुनौती सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने कार्यक्रमहरू आगामी बजेट मार्फत ल्याउन सत्तारूढ़ तथा विपक्षी दलका सांसदले सरकारलाई सुझाव दिएका थिए। कोरोना प्रभावितलाई राहत, रोजगारी सृजना, कृषि उत्पादनमा वृद्धि गर्नु तथा फजुल खर्च घटाउँदै कृषि, स्वास्थ्य र शिक्षामा प्राथमिकताका साथ बजेटमा समावेश गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिन सरकारलाई उनीहरूको सुझाव छ।
कोरोना संक्रमणका कारण मुलुकमा आर्थिक गतिविधि ठप्प प्राय हुँदा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दै गएका छन्। मुलुकका अधिकांश उद्योग तथा कल कारखाना बन्द छन्। विकास निर्माण तथा सार्वजनिक सेवाका कार्यहरू समेत प्रभावित भएका छन्। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिटेन्स पठाइरहेका वैदेशिक रोजगारीमा रहेका अधिकांश नेपालीहरूको अवस्था पनि कोरोना संक्रमणका कारण दयनीय बन्दै गएको छ। उनीहरू पनि स्वदेश फर्कने तीव्र चाहनामा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यस्तो अवस्थामा सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेटले स्वदेशमै उत्पादन बढाउने तथा रोजगारी सृजना गर्ने किसिमका कार्यक्रम समेट्नुपर्ने नेकपाका सांसद गोकर्ण विष्ट बताउनुहुन्छ।
आम जनताको जीवनलाई जोगाउनको लागि, आम जनताको जीवनलाई बचाउनको लागि, श्रमिकको रोजगारी जोगाउनको लागि, श्रमिकको उत्पादकत्व वृद्धि गर्नको लागि त्यसतर्फ सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा अलिक किटानका साथ, ठोसका साथ ध्यान पुर्याओस्।
पछिल्लो समय कोरोना संक्रमितको संख्या ह्वात्तै बढेकाले तत्कालै अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने किसिमका कार्यक्रम सरकारले ल्याउने अवस्था छैन। तर यस्तो विपदको अवस्थामा गर्नुपर्ने पूर्व तयारी र प्रभावितका लागि राहत सरकारको प्राथमिकतामा पर्नुपर्ने राष्ट्रिय जनता पार्टीका सांसद अनिल झा बताउनुहुन्छ।
जुन डिजास्टर आउनेवाला छ त्यो प्री डिजास्टर म्यानेजमेन्टको व्यवस्था यहाँ गर्न सकिएको छैन। यसका साथसाथै जब बाढी बढ्छ फेरि नदी कटान हुन्छ, मान्छे विस्थापित हुन्छन्, त्यसलाई राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हामी बाँध र तटबन्धहरूको मर्मत गर्न नसकेकोले त्यसको लागि पनि प्रिपेरेसन, पूर्व तयारी गर्नु उचित हुन्छ।
परम्परागत सिद्धान्त र प्राथमिकता दिएर कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई उकास्न नसकिने कतिपयको तर्क छ। त्यसैले सरकारले स्वास्थ्य र शिक्षामा थप लगानी गर्दै फजुल र प्रशासनिक खर्च घटाउनु पर्ने नेपाली कंग्रेसका सांसद गगन थापाको भनाइ छ।
खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक सयौं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन।
कंग्रेसकै पुष्पा भूषालले विगतमा असफल भएका कार्यक्रमहरू बजेटमा समावेश गर्न नहुने तर्क गर्नुहुन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? तीन तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन।
कोरोना संक्रमणको असर कहिलेसम्म रहन्छ र यसले अर्थतन्त्र र समग्र समाजमा कस्तो असर पार्छ भन्ने यकिन आंकलन सरकारसँग छैन। यस्तो अनिश्चितताका बीच आउन लागेको बजेट मार्फत बन्द भएका उद्योग कल कारखाना खुलाउनुका साथै नयाँ उद्योग स्थापनाका लागि सहुलियतका कार्यक्रमहरू ल्याउनु पर्ने राप्रपाका सांसद राजेन्द्र लिङदेनको भनाइ छ।
हाम्रो सरकारले हजारौं मान्छेहरूलाई रोजगार दिने उद्योग कसैले स्थापना गर्न सक्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने भनेर किन भन्न सक्दैन होला? कर्णालीमा स्याउ खेर गइराखेको छ, कर्णालीका जडीबुटीबाट बिचौलियाहरूले फाइदा लिइराखेको छन्। कर्णालीमै गएर कसैले जडीबुटी उद्योग खोल्छ भने, फलफुलसँग सम्बन्धित उद्योग खोल्छ भने उसलाई कर छुट दिने मात्र होइन, अनुदान दिने भनेर कार्यक्रम किन ल्याउन सक्दैन होला? अब सहरहरूमा उद्योग खोल्ने होइन।
अर्थमन्त्री युवराज खतिवड़ाले जीवन रक्षालाई प्राथमिकतामा राख्दै अर्थतन्त्रलाई उकास्ने किसिमका कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा समावेश हुने प्रतिबद्धता जनाउनुभयो।
जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई एक नम्बरमा राखेको छु। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ र त्यसलाई बजेट निर्माण गर्दा प्राथमिकतामा राख्ने कुरा आफ्नो प्रतिबद्धता राख्न पनि चाहन्छु।
कोभिड-19 संक्रमणसँगै आर्थिक गतिविधि कम भएकाले चालु आर्थिक वर्षमा सबै प्रदेशको जीडीपी वृद्धि दर खुम्चने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। पर्यटन तथा औद्योगिक व्यवसाय प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आर्थिक वर्षको अन्त्यसम्म नै अत्यधिक प्रभावित हुने विभागको अनुमान छ। सरकारले त्यस्ता उद्योग तथा व्यवसायका लागि सहुलियत कार्यक्रम ल्याउनुका साथै यस्तो अवस्थामा मुलुकको आर्थिक वृद्धिमा ठूलो भरथेक गर्ने कृषि क्षेत्रलाई थप आधुनिकीकरण र व्यवसायीकरण गर्ने कार्यक्रम बजेटमा समावेश गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री युवराज खतिवड़ाले निर्वाचन क्षेत्रमा 6 करोड़को स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेटबारे समान धारणा बनाई सरकारलाई निर्देशन दिन संसद समक्ष माग गर्नुभएको छ। प्रतिनिधि सभामा हिजो बजेटका सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले कार्यक्रमबारे सबै सांसदको समान धारणा बनाई सरकारलाई निर्देशन दिन भन्नुभएको हो। उहाँले भन्नुभयो, यो कार्यक्रमका विषयमा तपाईहरू बाँडिनु भएको छ, के के चाहनुहुन्छ भन्ने कुरा हामीलाई स्पष्ट नभएको विषय होइन। तपाईहरू एकमत भई समान धारणा आओस् र सरकारलाई निर्देशित होस् भन्ने त्यसको त्यही चाहेका छौं। कोभिड-19 संक्रमणका कारण आर्थिक गतिविधि कम भई राजस्व नउठेर स्रोतको अभाव हुने भएको, स्रोत पनि स्वास्थ्य पूर्वाधार तथा रोजगारी सिर्जना लगायत क्षेत्रमा प्रयोग गर्नुपर्ने भएकाले यो कार्यक्रमको बजेट त्यसमा लगाउन चौतर्फी सुझाव आइरहेको छ। संसदमै बजेटका सिद्धान्त र प्राथमिकता बारे धारणा राख्ने केही सांसदले निर्वाचन क्षेत्रका नामको कार्यक्रम खारेज गर्न सरकारलाई सुझाइरहेका छन्। यस्तो परिस्थितिमा समेत केही सांसदले निर्वाचन क्षेत्रको बजेट खारेज गर्न नहुने धारणा राखेका थिए।
अर्थमन्त्री खतिवड़ाले विभिन्न देशमा रहेका नेपालीलाई सरकारले तत्काल नल्याउने संकेत गर्नुभएको छ। संक्रमण फैलन नदिन र मानवीय जीवन रक्षाका लागि अहिले आवत जावत सम्भावना नरहेको उहाँको भनाइ छ। सांसदको जवाफ दिने क्रममा उहाँले विदेशमा रहेका नेपालीलाई भोकै पर्न नदिने प्रतिबद्धता समेत जनाउनुभयो।
अब केही समाचार संक्षेपमा। नेपालका 5 जिल्लाको सीमावर्ती भूभाग डुबानमा पर्ने गरी भारतले इन्डो नेपाल बोर्डर रोड बनाइरहेको छ। भारतले अन्तर्राष्ट्रिय कानून विपरीत प्रदेश 5 का पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके र बर्दिया पारी सिमानाबाट 50 देखि 700 मिटर दूरीमा पूर्व पश्चिम सडक निर्माण गरिरहेको हो।
राष्ट्रिय सभाका सत्तारूढ दल नेकपाका सांसदले भारतसँगको सीमामा पर्खाल लगाउनु पर्ने माग गरेका छन्। उनीहरूले राष्ट्रियताका सवालमा सिंगो मुलुक एक भएका बेला त्यसको फाइदा उठाउन सरकारलाई सुझाएका छन्।
भक्तपुरमा 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिले आजबाट लकडाउनलाई थप कडाई गर्ने भएको छ। हिजो बसेको समितिको बैठकले अति आवश्यक काम बाहेक स्थानीयलाई घर बाहिर ननिस्कन भनेको छ। जिल्लामा कोभिड-19 संक्रमणको उच्च जोखिम तथा समुदायमा विस्तारको खतरा देखिएकाले नागरिकलाई अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन र आवश्यक वस्तु बाहेक व्यापार व्यवसाय उद्योग सञ्चालनमा रोक लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले बताउनुभयो।
र दार्चुलाको लिपुलेक क्षेत्र अतिक्रमण गरी भारतले सड़क बनाएपछि सरकारले ब्यास गाउँपालिका 1 छारुङमा सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्ट स्थापना गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विगतमा सशस्त्र द्वन्द्व, भुइँचालो, नाकाबन्दी लगायत अप्ठ्यारो बनिएका अवस्थामा पनि उच्च नाफा कमाएका बैंकहरूको खुद नाफा चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा भने घटेको छ। बैंकहरू बीचको तीव्र प्रतिस्पर्धा तथा कोभिड-19 को संक्रमणबाट बच्न गरिएको लकडाउनका कारण गत वर्षको तुलनामा चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा वाणिज्य बैंकहरूको खुद नाफा घटेको हो। तेस्रो त्रैमाससम्म 27 वाणिज्य बैंकको कुल नाफा 45 अर्ब 24 करोड़ रुपियाँ छ। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 1% हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म यी बैंकहरूको खुद नाफा करिब 15.5%को वृद्धिसहित 45 अर्ब 66 करोड़ रुपियाँ थियो। यस्तै गत पुससम्म बैंकहरूको नाफा 6.5%ले बढेको थियो। लकडाउनका कारण बैंक तथा वित्तीय संस्था नोक्सानमा नजाने राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले पनि औल्याएको थियो। गत वर्षको तुलनामा यो वर्ष नाफा घटे पनि नोक्सानमै जाने अवस्था नरहेको अध्ययनको निष्कर्ष छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्याक्सिनको आविष्कार नभएसम्म कोरोना भाइरस संक्रमण पनि एचआईभी जत्तिकै भयावह बन्न सक्ने विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओको आकस्मिक सेवातर्फका निर्देशक डाक्टर माइक रायनले भ्याक्सिन नबनेसम्म भाइरस निर्मूल गर्न ठूलो प्रयत्न गर्नुपर्ने बताउनु भएको हो। जेनेभाबाट प्रेस ब्रिफिङका क्रममा निर्देशक डाक्टर रायनले कोरोना संक्रमण विरूद्ध दिने करिब 100वटा सम्भावित भ्याक्सिनको विकास भए पनि त्यसको प्रभावकारितामा भने प्रश्न उठेको बताउनुभयो। यसैबीच संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वमा 2,98,059 पुगेको छ। संक्रमितहरू 44,27,543 जना पुगेका छन्। 16,57,735 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्।
अब खेल प्रसंग। बाबर आजम पाकिस्तान क्रिकेट टिमको वनडे र 2020को नयाँ कप्तान चुनिएका छन्। त्यस्तै टेस्ट टिमको नेतृत्व अजहर अलीले गर्ने भएका छन्। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले हिजो नयाँ कप्तान घोषणा गरेको हो। यस्तै पीसीबीले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीको नाम समेत सार्वजनिक गरेको छ। सन् 2020 र 21 का लागि पीसीबीले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा दुई नयाँ खेलाडी अटाएका छन्। पहिलो पटक सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीमा निसम शाह र इफ्तिकर अहमद छन्। बोर्डले जारी गरेको सूचीको यस श्रेणीमा 3 खेलाडी परेका छन्। दुई कप्तान अली र आजम सहित सहिन शाह अफ्रिदी यस श्रेणीमा छन्। बी श्रेणीमा 9 र सी श्रेणीमा 6 खेलाडी अटाएका छन् र उदयमान खेलाडीको श्रेणीमा 3 जना खेलाडी अटाएका छन्। उनीहरूमा हैदर अली, ह्यारिस रौफ र मोहम्मद हसनैन छन्। महिला टोलीका सदस्यलाई समेत सेन्ट्रल कन्ट्र्याक्टमा राखिने भने पनि बोर्डले त्यसबारे पछि निर्णय गर्ने जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागमा भने मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको बताइएको छ। केही बेर अघि 17.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ। अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी मुलुकमा पछिल्लो समय उत्पन्न परिस्थितिका बारेमा श्रोताको धारणा बुझ्ने प्रयास गर्दैछौं। तपाई पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।